दर्शकवृन्द नमस्कार, welcome to Uniqueness Official YouTube channel. I hope सबै सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामी छु तपाईँहरूको आशीर्वादले गर्दा चाहिँ। र आज हामी चाहिँ सानो विषयवस्तु लिएर आएको छौँ है। आज चाहिँ युट्युबको थम्बनेल हेरेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ आज कस्तो प्रकारको भिडियो बन्छ भनेर। मुसु मुसु हाँसिरहनु भएको छ, मैले हेरिरहेको छु। र आज चाहिँ हाम्रो भिडियो छोटो हुनेछ। आज हामीले चाहिँ छोटो भिडियो बनाएका छौँ है, हेर्न सक्नुहुनेछ। भिडियोमा चाहिँ मैले बताएको कुरा चाहिँ क्यालकुलेट गर्ने काम चाहिँ तपाईँको हुन्छ। रेडी हुनुभयो पक्का? खै क्यालकुलेटर? अब दिमागले क्यालकुलेट त गर्न सक्नुहुन्न पक्कै पनि। अब यहाँ भ्यू आज हाम्रो भिडियो के बन्छ भनेर तपाईँले त थाहा पाइसक्नु भएको छ, तर क्यालकुलेट गर्नका लागि तपाईँसँग मोबाइल फोन त छैन। अब मोबाइल फोन त ल्याउनु पऱ्यो नि, त्यहीँ छ साइडमा। एकछिन भिडियो रोक्ने अनि उता जाने, क्यालकुलेट गर्ने, अनि कति हुन्छ ट्याक्क तल कमेन्ट गर्ने। ओके, ल ओके। आज हामीले चाहिँ के विषयवस्तु रहेको छ भने युट्युबमा हामी सबैले भिडियो बनाउँछौँ। कतिपयले भिडियोबाट अर्निङ गरिसक्नु भएको छ, कतिले पर्खाइमा हुनुहुन्छ, जस्तै म पनि पर्खाइमा छु। र कतिले चाहिँ अहिलेबाट नै युट्युब च्यानलमा चाहिँ मोनिटाइज गरेर चाहिँ आफ्नो भिडियोमा चाहिँ मजाले पैसा कमाइरहनु भएको छ। हजुर, ल आज हामीले एजुकेसनल भिडियोको एक भ्युजको कति दिन्छ, 100 भ्युजको कति दिन्छ, 200, 500 है, अनि त्यहाँपछि 1000, 2000, यस्ता यस्ता कुरा गर्छौँ। यो त अहिले सानो सानो भयो, म ठुल्ठुलो क्यालकुलेटर म लिएर आएको छु है। र हामी कति पनि ढिलो नगरेर आफ्नो विषयवस्तुतर्फ लागिहालौँ है। ओके, ल एउटा क्वेसन सोधिहालेँ मैले तपाईँलाई। युएस डलर भनेको चाहिँ अमेरिकी डलर है। अमेरिकी डलर एक dollar is equal to Nepali rupees कति हुन्छ, नेप्लिज रुपिज कति हुन्छ ल भन्नुहोस्। छिटो छिटो कमेन्टमा लेखिहाल्नुहोस् न। हजुर, कमेन्टमा छिटो, यो पनि बिग्रियो। ल ओके, लेख्नुहोस्, कमेन्टमा लेख्नुहोस् त कति हुन्छ। $1 is equal to Nepalese rupees. Okay, कति हुन्छ ल मलाई भनिहाल्नुहोस् छिटो। थाहा छ? थाहा भएन, थाहा भएन, मैले बुझेको, थाहा भएन बिचरा। अब हामीलाई कहाँ थाहा हुन्छ र होइन, हामीलाई थाहा नै हुन्न नि। ल, US dollar Nepali, US $1 is equal to Nepalese rupees चाहिँ 140.05 हुन्छ। कति हुन्छ अरे? 140.05। यता यहाँ लेखौँ त, 140.04। ओके, बुझ्यो? ओके, 140.04 आयो। अब तपाईँले चाहिँ इन्टु गरेर जाने। ओके, फर्स्टमा कुरा गरौँ हामीले वान के भ्युज कति दिन्छ, वान भ्युज कति दिन्छ भन्ने कुरा हुन्न कि तपाईँको वाच टाइम हुन्छ। तपाईँ भ्युजमा त आएर हुन्न, 1 मिलियन भ्युज छ सनलाई, तर तपाईँको भिडियो कसैले हेरिरहेका छैन भने चाहिँ तपाईँको भ्युज अनुसार पैसा हुँदैन। फेरि तपाईँको वाच टाइम कति आएछ, यदि तपाईँको 1000 भ्युज आएछ, 1000 भ्युजमा तपाईँको वाच टाइम चाहिँ मानौ 5 घन्टादेखि 10 घन्टासम्म छ र एकजनाको 1000 भ्युज आएन, 500 भ्युज आयो, 500 भ्युजभन्दा धेरै चाहिँ वाच टाइम आएको छ भने तपाईँको त्यहाँनिर चाहिँ के हुन्छ भने वाच टाइमको नि धेरै पैसा दिन्छ, वाच टाइमलाई नि जोडेर धेरै पैसा दिन्छ, यस्तो हुन्छ। ल अब हामीले कति पनि ढिलो नगरी चाहिँ मैले भन्छु। अब चाहिँ वान के भ्युज भनेको चाहिँ 1000 भ्युजमा चाहिँ कति दिन्छ। यो चाहिँ educational types of video, educational types of भिडियोमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ क्याटेगोरी हुन्छ हाम्रो युट्युब च्यानलमा। अहिले मैले एजुकेसनलवाला भिडियो बनाएको छु, यसलाई टेक, मैले एजुकेसनलवाला भिडियो बनाउँछु होइन, किनकि एजुकेसनल भनेको चाहिँ कसैलाई चाहिँ सहयोग हुने खालको मैले भिडियो बनाउँछु। यस्तो भिडियोमा चाहिँ युट्युबले एउटा भिडियोमा चाहिँ 1K भ्युजको कति पैसा दिन्छ भन्ने कुरा हामीलाई थाहा छैन। ल, 1K भ्युजको चाहिँ डलर 10 देखि डलर 30 सम्म दिन्छ, डलर 10 देखि 30 सम्म दिन्छ। ल क्यालकुलेट गर्नुहोस् त, डलर 10 इन्टु 30, मानौँ 1000 भ्युजको चाहिँ 10 10 10 दियो, डलर 10 दियो भनेपछि कति भयो? ल क्यालकुलेट गरेर भन्नुहोस् है। हजुर, यहाँ देख्न सक्नुहोस्, यति भयो। अब चाहिँ 1K भ्युजको त बुझ्नुभयो। अब छोडेर हामीले अब हेरौँ, 1K सट्टा 100K भ्युजको कति दिन्छ भन्ने कुरा हेरौँ। 10,000 भ्युजको कति दिन्छ, कति दिन्छ? ल हजुर क्यालकुलेट गर्नुहोस् त, पहिला तपाईँले क्यालकुलेट गर्नुहोस्, त्यसपछि म क्यालकुलेट गर्छु कति दिन्छ भन्ने कुरा। मैले यहाँ सर लेखिदिन्छु मैले। ल मेरो त आइभयो, मैले छेकेको छु है, मेरो आइभयो एन्सर। तपाईँको आएन? कहाँ आउँछ त, डाइरेक्ट भिडियोमा जे भन्छ। एकचोटि क्यालकुलेट मेरो मिस्टेक हुनसक्छ क्या, त्यही भएर भनेको तपाईँलाई। ल आयो, ओके, आएको भए चाहिँ यही नै हो, बुझ्नुभयो? मिल्यो, ठिक छ। म्याथमा त अलि ट्यालेन्ट हो नि तपाईँहरू पनि होइन, म मात्र हो कि ट्यालेन्ट नभएको। ओके, यो कुरा त हामीले बुझिसक्यो। अब 1 मिलियन भ्युजको कति दिन्छ भन्ने कुरा रहेको छ। 1 मिलियन भ्युजको होइन, सरी, 1 मिलियन होइन, 5000 भ्युजको चाहिँ अब चाहिँ 1 मिलियन, अब चाहिँ 1 मिलियन भ्युजको कति पैसा दिन्छ भन्ने कुरामा हामी विशेष जोड दियौँ। हजुर, 1 मिलियन भ्युजको पैसा चाहिँ हामीलाई कति दिन्छ भनिसकेपछि चाहिँ 3000 देखि 5000 सम्म दिन्छ। 1 मिलियन भ्युजको 3000 देखि 5000 सम्म दिन्छ। हजुर क्यालकुलेट गर्नुहोस् त, क्यालकुलेट गरेर मलाई भन्नुहोस् है कति दिन्छ। ल गर्नुहोस् त, गर्नुहोस्, कति दिने छ थाहा पाउनुभयो? हजुर यति नै हो, अरू चाहिँ बाँकी तपाईँले क्यालकुलेट गर्नुहोस् है, यता यता खोजखाज गरेर पत्ता लगाउनुहोस् है। ल आज हाम्रो युट्युब च्यानलमा चाहिँ जम्मा जम्मी कति सब्सक्राइबर पुगेका छन् गएर हेर्न सक्नुहुनेछ है। अझै पनि त्यति नै रहेका छन्, प्लिज सपोर्ट गर्न नबिर्सिनु होला। म चाहिँ तपाईँहरूको लागि दिनदिनै यस्ता भिडियो लिएर आउनेछु र एनिवे सबैले चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बुझ्नुभयो? पक्का बुझ्नुभयो नि? यति मिहिनेत गरेर तपाईँको लागि उपयोगी भिडियो बनाएको छु, उपयोगी छैन र? हिजो अस्ति निकोर्सी दिनदिनै तपाईँहरूको लागि भनेर स्कुलको स्कुल छोडी छोडी भिडियो बनाएको छु। एनिवे फेरि युट्युबले फेरि त्यस जुन टपिक छ त्यसमा बोल्न पर्छ क्या, धेरै बोल्ने भने युट्युबले फेरि ब्यान गर्छ। ओके, बुझिसक्नु भएको छ I hope सबैले चाहिँ। Thank you for watch end, अन्तिमसम्म हेरेकोमा धेरै धेरै धन्यवाद। ओके, हस्, तपाईँको पल सुखम बितोस्, शुभ दिन शुभ रहोस्, नमस्कार।